आदरणीय श्रोता नमस्कार। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokoholpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा ताजा खबर सुनिरहनु भएको छ। तपाईँ जो जहाँ जसरी बसिरहनु भएको छ त्यसरी नै हामीलाई सुनेर साथ दिनुभएको होला भन्ने आशा अनि अपेक्षा गरेका छौँ। कार्यक्रम व्यवसायीसँग व्यवसायका कुरा लिएर सदाको बसाइ चाहिँ आज पनि हामी तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र शोभना देवकोटा, कवि बुढाथोकी र म शिवानी वि.क छौँ। यति बेला हामी व्यवसायीसँग व्यवसायीसँग कुराकानीमा विभिन्न क्षेत्रमा व्यवसाय गरिराख्नुभएका, आबद्ध हुनुभएका व्यवसायीहरूसँग छलफल गर्ने गर्दछौँ। उहाँहरूको व्यक्तिगत अनुभव र व्यवसाय क्षेत्रमा भएका पछिल्लो समयको अपडेट के छ, यी यस्तै विषयमा केन्द्रित भएर हामी छलफल गरिरहेका छौँ। आज पनि हामीसँग हाम्रो अतिथि पाहुना हुनुहुन्छ, एसियन बेकरी उद्योग तथा तालिम केन्द्र का सञ्चालक हुनुहुन्छ बासुदेव ढकाल हुनुहुन्छ। हामी उहाँसँग यो बेकरी उद्योग सञ्चालन गरिरहँदाखेरि के कस्ता तपाईँहरूलाई यसले अनुभव प्रदान गर्यो, तालिम पनि उहाँहरूले आम युवाहरूलाई दिइराख्नु भएको छ, यो तालिमको कुन कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँले आबद्ध गराउनुहुन्छ, दिनुहुन्छ, यी यस्तै विषयमा हामी छलफल गर्नेछौँ। उहाँले यो 2 महिना भयो यो एसियन बेकरी उद्योग तथा तालिम केन्द्र स्थापना गरेको। उहाँ विगत 8 वर्षदेखि साउदी र कुवेतमा बेकरी सम्बन्धी नै काम गरेर स्वदेश फर्कनु भएको छ। नेपालमै केही गरौँ, यस क्षेत्रमा लाग्नुपर्छ, यहाँका युवाहरूलाई यहीँ प्रयोग गर्नुपर्छ भनेर यहाँ यो उद्देश्य बोकेर चाहिँ नेपाल फर्किनु भएको छ। आउनुहोस्, हामीसँग हुनुहुन्छ बासुदेव ढकाल, उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रम व्यवसायीसँग व्यवसायको कुरामा यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद। यतिखेर जति पनि कोहलपुर एफएम सुनेर बसिराख्नु भएको छ उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छु।
व्यस्तता केमा छ हिजो आज यो 2 महिनाको अवधिमा व्यस्त पनि एकदमै हुनुहुन्छ होला, यो बेकरी उद्योग सञ्चालन गरिराख्नु भएको छ होइन?
हजुर,
के छ यो 2 महिनाको अवधिमा व्यस्तता कतिको बढ्यो पहिलाको अवस्था हेर्दा?
ठिकै छ। जस अब म एउटा ट्रेनर पनि हो, सेफ आफै भएको कारणले बिहान स्टुडेन्टहरू हुनुहुन्छ, 7 बजेदेखि हाम्रो क्लासहरू सञ्चालन हुन्छ। त्यसपछि 7 देखि 10सम्म क्लास भइसकेपछि हाम्रो त्योमा केकहरू, बेकरी अरू आइटमहरू बनाउनु पर्ने हुन्छ। त्यस्तै त्यही क्रम निरन्तर गरिरहने, दिउँसो पनि त्यही हुन्छ, साँझ त्यस्तै त्यस्तै पसलमा समय दिनुपर्ने भएर व्यस्तता भइरहने।
तपाईँ 8 वर्ष विदेशमा बसेर बेकरी बनाउने काम गर्नुभयो होइन?
हजुर,
स्वदेश फर्कने इच्छा चाहिँ कहाँबाट जाग्यो? जुन आफूलाई आत्मनिर्भर बन्नको लागि, आफूलाई घर खर्च, हरेक समस्याले गर्दा तपाईँ वैदेशिक रोजगारीमा जान बाध्य हुनुभयो।
हो।
पछि 8 वर्षको अवधिमा तपाईँ त त्यहीँ बस्न पनि सक्नुहुन्थ्यो होइन? तर यहाँ नेपालमा फर्केर मैले के गर्नुपर्छ भन्ने त्यो सोचाइ चाहिँ कसरी आयो, अथवा तपाईँको प्रेरणाको स्रोत के थियो?
यस्तो हो, सधैँभरि हामी विदेश बसेर हुँदैन होइन। विदेश भनेको केही समयको लागि हो। विदेश गएर आफ्नो उहाँ विदेशमा सिकेको सिपहरूलाई नेपालमा केही सदुपयोग गरौँ र म जस्तो युवाहरू अहिले धेरै वैदेशिक रोजगारमा गइरहनु भएको छ, उहाँहरूलाई रोकौँ भन्ने मेरो खास उद्देश्य हो। त्यही भएर अब म त म भइहालेँ, आगामी युवा पिँढीहरूलाई चाहिँ देशमा रोक्नुपर्छ, केही न केही सिप सिकेर आफ्नै देशमा पनि केही गर्न सकिन्छ है भन्ने कारणले गर्दा म चाहिँ फर्केको
तपाईँलाई चाहिँ आफन्त अथवा घर परिवारले केही भन्नु भएन अथवा किन आउनु पर्यो, उहीँ काम गर भनेर केही भन्नुभयो कि, अथवा पारिवारिक सपोर्ट कतिको थियो यो कुराकानी गर्दै गर्दा?
होइन। हो, घर परिवारबाट अवश्यले पनि तपाईँले किन आउँछस्, नेपालमा केही पनि छैन, अवसर नै छैन, यहाँ कतिपय पसलहरू बन्द हुने अवस्थामा छ, त आएर के गर्न सक्छस् भन्ने त्यस्तो थियो। त्यसको बावजुद पनि म आफूले आफूलाई होइन के गर्न सकिन्छ भनेर घर परिवारको त्यो सहमति नहुँदा नहुँदा पनि म आफूले आफूमा के गर्न सक्छु भन्ने त्यो पोजिटिभ कुरा लिएर चाहिँ म फर्केको।
पारिवारिक पृष्ठभूमि जान्न खोजेँ मैले, के छ तपाईँको पारिवारिक पृष्ठभूमि, हामीलाई जानकारी गराइदिनुहोस्।
एकदमै म चाहिँ बर्दिया जन्मेको, खासमा बर्दिया तारातालमा जन्मेँ, मेरो पढाइ लेखाइ उतै भयो। त्यसपछि अब एउटा पढ्दै गरेको युवा अनि अलिकति घरमा आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा मैले चाहिँ त्यस्तो शिक्षा हासिल गर्न सकेन। त्यसको बावजुद म चाहिँ 2015मा, अहिले 25 चलिरहेछ, 2015मा चाहिँ वैदेशिक रोजगारी रोजेँ।
उहाँ चाहिँ गएर मैले चाहिँ बेकरीको ऊहरू सिक्न पाएँ, त्यस्तै तालिम सिक्न पाएँ।
तालिम सिक्न पाउनुभयो।
अनि त्यसअनुसार त्यही कमाएको अलिकति पैसाले चाहिँ बर्दिया छोडेर चाहिँ कोहलपुर आएर आजभोलि चाहिँ कोहलपुर सफलगढमा बस्छौँ। त्यही नै हो खास मेरो पढाइ लेखाइ चाहिँ बर्दिया भएको। अनि बर्दिया बसे तापनि खासै म त्यता अब घुलमिल हुन पाएन, किनकि सानो उमेरमा नै म वैदेशिक रोजगारीमा जान पुगेँ, त्यही भएर त्यस्तो।
यो कोहलपुरमा बेकरी सञ्चालन गर्नुपर्छ भन्ने एउटा किसिमको माइन्ड मेकअप गरिसकेपछि कोहलपुरमा आउनुभयो।
हो
सम्भाव्यता अध्ययन चाहिँ कसरी गर्नुभयो? बेकरी त अब थुप्रै छन् बजारमा, प्रतिस्पर्धा एकदमै धेरै छन् होइन, कसरी तपाईँले त्यो सम्भाव्यता अध्ययन गरेर अब यहाँ खोल्यो भने चाहिँ मेरो ट्रान्जिट पोइन्ट यो हो है, मैले चाहिँ यसलाई लक्षित गरेर यसरी सञ्चालन गर्नुपर्छ भन्ने छ नि, कसरी त्यो बनाउनु भयो सोचाइ?
हजुर, हो हो। खास पहिलो कुरो त एउटा मेरो बेकरी उद्योग नभएर तालिम केन्द्र पनि हो, ताकि नेपालगञ्ज र कोहलपुर भन्नुपर्दा अब पश्चिम नेपालमा नै पहिलो मेरो तालिम केन्द्र हो खासमा होइन। अनि त्यसमा पनि कैयौँ मैले युवाहरूलाई सबै तालिम सिक्नको लागि काठमाडौँ, पोखरा, बुटवलतिर गएको देखेँ। अनि किन सबै उति टाढा जाँदाखेरि अलिकति कष्टहरू पनि धेरै आउने, खर्चहरू पनि, त्यही भएर आफ्नै गाउँठाउँमा एउटा तालिम केन्द्र गरेर केही युवाहरूलाई स्वरोजगार बनाउन सके भने धेरै हुन्छ भनेर मेरो मनमा चाहिँ त्यो लागेर खासमा मैले यो गरेको। अनि अर्को कुरो तपाईँको केकहरू, जस्तो हामीले बेकरीहरू भन्छौँ होइन, बेकरीहरूमा जस्तो यहाँ कोहलपुरमा धेरै छन् बेकरीहरू, 15-20 वटा भन्दैन अझै धेरै छन् होइन। जस्तो उहाँहरूले पनि अहिलेसम्म राम्रै गरिरहनु भएको छ। जस्तै उहाँहरू सँगसँगै अझै पनि देश विदेशको अब मैले उता गरेको आएको किसिमले अझै पनि अझै बेटर गरौँ, अहिलेको जेनेरेसनले खोजेको त्यो चाहिँ केकहरू जो पेस्ट्रीहरू हुन्छ त्यो चाहिँ विदेशकै मोडलमा नेपालमा ल्याएर अथवा कोहलपुरवासीहरूलाई खुवाऊँ भन्ने त्यो उद्देश्यले चाहिँ मैले यहाँ चाहिँ रोजेकै हो कोहलपुर।
अहिले चाहिँ प्रतिस्पर्धा पनि एकदमै धेरै छ, जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने पनि चिनजानको आधारमा पनि एकदमै ग्राहकहरू आउने जाने गर्छ नि। तपाईँको अवस्था के छ अहिलेको? यो तालिम पनि सञ्चालन गरिराख्नु भएको छ, दिइराख्नु भएको छ, कहाँ कहाँबाट आउनुहुन्छ तालिम लिनको लागि?
हजुर हजुर।
तपाईँले कस्ता कस्ता व्यक्तिहरूलाई छनौटका आधारमा गर्नुहुन्छ, यो के छ?
यस्तो छ, हाम्रो व्यक्ति छनौट भन्दा नि सिप सिक्नलाई कुनै पनि व्यक्ति हुन्थ्यो त्यो छनौट गर्नु पर्दैन।
पक्कै पनि।
जस्तो तपाईँले पनि भोलि गएर आफूमा आत्मनिर्भर गर्न केही सिप सिकेर केही गर्न चाहनुहुन्छ भने तपाईँले पनि त्यसमा जोइन गर्न सक्नुहुन्छ होइन। तपाईँ जस्तै, जस्तो म जस्तो आम युवाहरू जसले पढाइ मात्र होइन, पढाइ सँगसँगै पनि आफूले केही स्किल सिकेर के भोलिका जीवनमा केही गरौँ भन्ने उद्देश्य बोकेको मान्छेहरूले चाहिँ त्यो तालिम लिन सक्नुहुन्छ। त्यसमा एज र तपाईँको पढाइ लेखाइ चाहिँ चाहिँदैन होइन। अनि मसँगै अहिले तालिम लिनका लागि चाहिँ जाजरकोटदेखि, अनि कोही महेन्द्रनगरदेखि, कोही नेपालगञ्जदेखि, अनि कोही बाँसगढीदेखि आइराख्नु भएको छ। जस उहाँहरूले विश्वास गर्नुभएको छ, उहाँ सरथिम गएर सिकेपछि हामी चाहिँ पर्फेक्ट हुन्छु भन्ने उहाँहरूलाई लाग्छ, त्यही भएर जस विश्वास गरेर आउनुभएको छ।
यो तालिम अवधि कति महिनासम्मको हुन्छ? हामीले कति महिनासम्म सिक्यौँ भने हामी एउटा बेकरी बनाउनको लागि योग्य हुन्छौँ?
यस्तो छ, हाम्रो चाहिँ बेसिक र एडभान्स गरेर दुईवटा छ। तपाईँको मेरो हजुर दुईवटा कोर्स भयो, बेसिक र एडभान्स भयो।
कतिवटा कोर्स हुन्छ?
बेसिक चाहिँ हाम्रो 35 दिनको छ भने एडभान्स चाहिँ हाम्रो 3 महिनाको छ। अनि त्यसमा चाहिँ तपाईँको बेसिकमा पनि 35 दिनभित्र तपाईँले मजाले त्यो तालिम लिइसकेपछि तपाईँले आफ्नै क्याफे खोल्छु अथवा म पनि यो फिल्डमा केही गर्न सक्छु भनेर मजाले त्यो चाहिँ गर्न सक्नुहुन्छ होइन। त्यति बनाउन चाहिँ मजाले पर्फेक्टली सक्नुहुन्छ। त्यो सँगसँगै जस्तो हाम्रो एडभान्स जसले लिनुहुन्छ 3 महिनाको होइन, उहाँहरूको लागि चाहिँ जब अपर्च्युनिटी पनि छ। किनकि जस्तो मेरैमा 3 महिनाको सिक्नुभयो भने उहाँहरूलाई जब सपोर्ट पनि गरिन्छ। जस्तो अनि प्लस हाम्रोमा के हुन्छ भने अनलिमिटेड, फ्री अनलिमिटेड पनि छ, त्यो छ, त्यही नै हो।
यो तपाईँले यो 2 महिनाको अवधिमा चाहिँ यो बेकरी सञ्चालन गरिरहँदाखेरि वैदेशिक रोजगारमा हुँदा र अहिले यहाँ हुँदाखेरि चाहिँ आफूलाई कस्तो पाउनुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
अब यस्तो वैदेशिक रोजगारमा उहाँ महिना महिनाको स्यालेरी आउँथ्यो, काम गरे बापत धेरै नै हुन्थ्यो, जे होस् उता छुट्टै त्यो किसिमको थियो। तर पनि आफ्नो गाउँठाउँमा दुःख हुन्छ भने जस्तो हुँदैन। त्यसमा पनि अब धेरै वर्षदेखि गरिरहेको, अरूले गरिरहेको ठाउँमा आफूले भर्खर स्टार्ट गर्दाखेरि गाह्रो त अवश्य पनि हुन्छ, तर गाह्रोलाई सहज रूपले लिने हो, अगाडि बढ्ने हो, ठिक हुन्छ सबै।
उद्देश्य के बोकेर आउनुभएको थियो? तपाईँले जुन उद्देश्य बोकेर यहाँ नेपाल फर्किनु भयो नि, त्यो उद्देश्य पुरा भयो कि भएन?
हजुर। मेरो उद्देश्य एउटा यति मात्रै थियो कि चाहे मैले कुनै पनि जस्तो विदेश जाँदाखेरि सिप नसिकेर गएका युवाहरूले पाउने दुःखहरू मैले आफूले प्रत्यक्ष देखेको छु। त्यो दुःखहरू चाहिँ उहाँहरूले नभोगुन्, भोलिको दिनमा मेरै बेकरी मात्रै सिक्नुपर्छ भन्ने छैन, कुनै पनि सिपहरू सिकेर जाँदा चाहिँ राम्रो हुन्छ भन्ने हो।
भन्ने छैन।
त्यसको लागि चाहिँ म लागिरहेको छु। किनकि कुनै पनि युवाहरूले विदेशमा जाँदा हेर्नु सिप नसिकेर यति दुःख पाएको मैले आँखैले देख्दाखेरि त्यो मन चाहिँ चसक्क खान्छ, म नेपाली भएको कारणले गर्दा पनि होइन। त्यही भएर मेरो एउटै उद्देश्य हो, भोलिका दिनमा त्यस्तो दिनहरू नआओस्, देख्न नपाइयोस् भनेर चाहिँ मैले युवाहरूलाई जसमा सकिन्छ, जस्तो मैले तपाईँको आर्थिक स्थिति नहुने मान्छेहरूलाई फ्रीमा पनि पढाउँछु, किनकि पैसा मात्रै सब कुरो होइन होइन।
एकदमै।
अनि जस उहाँहरू दुःख नपाउनु भोलिका दिनमा भनेर त्यही मेरो एउटा सोच छ, त्यहीमा म अगाडि बढ्छु।
विदेशमा जे देख्नुभयो त्यो चाहिँ नि आफूभन्दा पछिका युवाहरूले, जुन विदेश पलायन हुने युवाहरूले त्यो चाहिँ नभोगुन् भन्ने उद्देश्य चाहिँ लिएर तपाईँले जुन युवाहरूलाई स्वरोजगार बनाउनको लागि अथवा सिप सिकाएर वैदेशिक रोजगारमा पठाउनको लागि त्यो उद्देश्य बोकेर आउनु पुरा भयो।
हो, एकदमै पुरा त भएन धेरै। अब म भर्खर यो फिल्डमा 2 महिना भयो आएको होइन, समय लाग्छ। जस आज भोलि गर्दै गर्दै केही वर्ष लाग्न सक्छ, तर एक न एक दिन चाहिँ मजाले सकिन्छ भन्ने त्यो चाहिँ आत्मविश्वास चाहिँ छ मलाई।
तपाईँको यो बेकरीमा होइन मुख्यतया कुन कुन परिकारहरू बनाइन्छन् त, जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त जस्तो हाम्रो कोहलपुरतिर नेपालगञ्जतिर बेकरी भन्ने बित्तिकै पाउरोटी र ब्रेड मात्रैलाई बेकरी भन्ने हुन्छ होइन, केकहरू पेस्ट्री मात्रै बेकरी भन्ने हुन्छ। तर बेकरी तथा कन्फेक्सनरीमा यति धेरै आइटमहरू हुन्छन् कि हेर्नु 50-60 भन्दा बढी आइटम त अहिले पनि मैले आफ्नो स्टुडेन्टहरूलाई सिकाउँछु। त्यो भएर अब बेकरीमा केकहरू, पेस्ट्रीहरू, नर्मली ब्रेडहरू भयो, क्रोसनहरू, मुफिनहरू भयो, कुकिजहरू भयो, तिनै नै हो।
यो एसियन बेकरी उद्योग चाहिँ सञ्चालन गर्दै गर्दा तपाईँको यो व्यक्तिगततिर लागेँ म, चुनौती चाहिँ कतिको सामना गर्नुभयो?
हजुर,
अहिलेको यो अवस्थामा बजार प्रतिस्पर्धाहरू पनि धेरै छन् होइन, अथवा अब एकदमै चलेका बेकरीहरू पनि छन् नि बाँकेकै हिसाबमा, अथवा हामी यहाँ कोहलपुर क्षेत्रकै कुरा गरौँ होइन, तपाईँको अवस्था के छ अहिले?
हो, हजुर। ठिकै छ, चलि गरिराख्नु भएको छ। धेरै समयदेखि उहाँहरूले पनि मिहिनेत गरेर त्यो लेभलमा पुग्नु भएको, एउटा आफ्नो नाम बनाउनु भएको छ होइन। म भर्खर आइरहेको छु, म कसैलाई केही यताउता भन्ने दोष लगाउन चाहँदैन। तपाईँ उहाँहरू हामी सबै मिलेर एउटा कोहलपुरवासीलाई एकदमै राम्रो बेकरी आइटमहरू खुवाऊँ भन्ने नै मेरो पनि उद्देश्य हो खासमा। चुनौती त पक्कै पनि भइ नै हाल्छ। अब नयाँ नयाँमा अलिकति गाह्रो हुन्छ, मान्छेले विश्वास गर्नुहुन्न कस्तो के हो भनेर होइन, त्यही भएर चुनौती त छ नि।
अहिले यो तपाईँले यो बेकरी आइटमहरू 50-60वटा हुन्छ भन्नुभयो होइन, त्यो आइटमहरू तयार पारिरहँदाखेरि सबैभन्दा ध्यान चाहिँ नि के कस्ता कुराहरूमा दिनुपर्ने रहेछ?
अब यस्तो हुन्छ, सबैभन्दा ध्यान दिनुपर्ने भनेको सरसफाइमा हो है।
एकदमै
हाम्रो यहाँ के छ भने तपाईँ कोहलपुर नेपालगञ्जमा म कतिपय प्रायः सबै बेकरीहरूतिर गएको छु होइन, म आफै पनि हेर्छु त्यहाँ। तर हामीले के देख्छौँ भने भित्र बनाइरहेको केक बनाइरहेको ठाउँ कस्तो छ तपाईँ हामीले कहिले पनि हेरेको छैनौँ के।
एकदमै पक्कै पनि।
अनि त्यहाँभित्र गइसकेपछि यस्तो छ, तपाईँले त्यो ठाउँ देख्नुभयो भने तपाईँलाई केक खान मन लाग्दैन के, त्यस्तो छ। त्यही भएर सबैभन्दा ठुलो कुराहरू व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो, गएर हाइजिन हुनु पर्यो, सामानहरू सबै राम्रो होइन, बनाउने ठाउँहरू राम्रो हुनु पर्यो। सर त्यही नै हो सबैभन्दा ध्यान दिनुपर्ने भनेको त्यही नै हो। किनकि राम्रो चिजहरू, गुणस्तरीय चिजहरू खुवाउन सकौँ हामीले होइन, त्यहीमा नै ध्यान दिनुपर्छ।
यो तपाईँहरूले बेकरी बनाउँदाखेरि चाहिँ नि यो सामग्री कस्तो खालको प्रयोग गर्नुहुन्छ होइन, अथवा बाहिर जिल्लाबाट ल्याउनुहुन्छ कि यहीँबाट खरिद गर्नुहुन्छ, के छ अवस्था?
यो र मेटेरियलहरूको लागि हाम्रो चाहिँ कस्तो छ भने तपाईँको बाँके जिल्लाभित्र पनि पाइन्छ, जस्तो हाम्रो नेपालगञ्जतिर पनि पाइन्छ यसको लागि चाहिने सम्पूर्ण सामानहरू।
एकदमै।
र कोही कोही मैले बनाउने चिजहरूको लागि यहाँ चाहिँ पाइँदैन, काठमाडौँ पोखराबाट पनि मगाउनु पर्ने हुन्छ। त्यस्तै छ, लगभग पाइन्छ पाइनलाई। अनि एक दुईवटा जो मैले बनाइरहेको छु आइटमहरू त्यो चाहिँ यहाँ नपाउने भएर चाहिँ मैले काठमाडौँ तथा पोखराबाट मगाउँछु।
कुन कुन आइटम बनाउँदै हुनुहुन्छ यहाँ कोहलपुरमा, विशेष नयाँ के छ तपाईँको?
विशेष मेरो लगभग कोहलपुरमा क्रोसनहरू भयो, ब्राउन ब्रेडहरू भयो होइन, अनि कोकोनट कुकिजहरू अनि आटाको कुकिजहरू चाहिँ मेरो एकदमै राम्रो हो यहाँ चाहिँ, त्यो चाहिँ बनाइरहेको छु।
ग्राहक कतिको आउनुहुन्छ अहिले?
आउनुहुन्छ, जे होस् उहाँले राम्रो सल्लाह सुझाव दिनुहुन्छ, यस्तो छ यस्तो छ, राम्रो बनाउनु हुँदो रहेछ, अलि ढिलो गर्नुभयो, अलि पहिले नै आउनुपर्ने थियो भन्ने कुराहरू गर्नुहुन्छ। जस राम्रो सल्लाह सुझाव दिनुहुन्छ।
कस्ता कस्ता प्रकारका यहाँ आउनुहुन्छ, के हेर्नुभएको छ?
होइन, जे होस् अब यस्तो हुन्छ, ग्राहकहरूलाई चित्त नबुझेको कुराहरू चाहिँ मैले भन्छु उहाँहरूलाई, के भएन, के गर्नुपर्ने हो, के हाम्रो तर्फबाट भन्नुहुन्छ। होइन ठिक छ, अझै गर्दै जानुहोस्, बेस्ट गर्नुहोस्, राम्रो छ, कोहलपुरमा आउनु भएको छ, जे होस् तपाईँको यहाँ केकहरू खाएर अथवा ब्रेड आइटमहरू खाएर हामी चाहिँ खुसी छौँ, यसलाई कन्टिन्यू गर्दै गर्नुहोला भन्ने त्यस्तो सल्लाह सुझावहरू पनि हुन्छ।
तपाईँको यो बेकरी उद्योगमा होम डेलिभरी हुन्छ होला होइन?
हजुर हो,
कतिको हुन्छ, कतिको अर्डरहरू आउँछन्, कस्ता कस्ता खालका अर्डर गर्नहरू आउनुहुन्छ?
यस्तो छ, हाम्रो होम डेलिभरी पनि हुन्छ अनि हाम्रोमा कस्टमाइज केकहरू पनि बन्छ, तपाईँले खोजे अनुसार रोजे अनुसारको। जस्तो हाम्रोमा प्रायः जसो अहिले आउने भनेको जस्तो जो बाहिर बस्नुहुन्छ कोहलपुरभन्दा बाहिर काठमाडौँ अथवा विदेशतिर, उहाँहरूले चाहिँ अनलाइनमा ल मेरो घरमा यस्तो केकहरू सरप्राइज गरिदिनु न सर भन्नुहुन्छ। अनि त्यही अनुसार हामीले उहाँले भनेको अनुसार उहाँले दिएको समयमा हामीले चाहिँ त्यो डेलिभरीहरू गरिदिन्छौँ। सरप्राइज केकहरू बनाएर जस उहाँहरूलाई त्यो सर्भ गरिरहेको छ।
यो मूल्य निर्धारणको कुराकानी गरिरहँदाखेरि तपाईँले अन्य बेकरीको तुलनामा आफ्नो बेकरीमा चाहिँ कसरी मूल्य निर्धारण गर्नुभएको छ, अथवा तपाईँकै बेकरीमा आउनुपर्ने त्यस्तो खालको तपाईँले कस्तो वातावरण सिर्जना गर्नुभएको छ, के छ अवस्था?
हजुर, अब यस्तो छ, मेरै बेकरीमा आउने एक दुईवटा कारणहरू छन् होइन। जस्तो अरू बेकरीहरूमा तपाईँको 10वटा अथवा 12वटा केक किन्दा एउटा फ्री गर्नुभएको छ भने मेरोमा चाहिँ 6वटा केक लिँदाखेरि एउटा चाहिँ फ्री पाउनुहुन्छ तपाईँले, एउटा त्यो भयो। अनि जस्तो अरूको बेकरीहरूमा तपाईँको 300 अथवा 400देखि माथिको केकहरू छ भने मेरोमा अब 300, कसैसँग 300 400 पैसा नआउन पनि सक्छ, 200 अथवा 100 रुपियाँ हुन पनि सक्छ। हो त्यस्तोलाई मध्यनजर गरेर मेरोमा 200देखि स्टार्टिङ केकहरू पनि छ, ताकि त्यो केक जो पारखीहरू हुन्छ उहाँहरूले पनि केक ट्राई गरेर खान मन लाग्यो होला मजाले बसेर चाहिँ 250मा पनि केक पाउनुहुन्छ, त्यस्तो छ होइन। अनि अरू एक दुईवटा के छ भने हाम्रोमा एकदमै हाइजेनिक छ। अनि अर्को भनेको लाइभ केक हो। खासमा तपाईँले भनेअनुसार तपाईँले चाहे अनुसारको केक तपाईँलाई कस्तो चाहियो 10 मिनटमा हामी केक एकदमै फ्रेस बनाएर चाहिँ दिन्छौँ, त्यो चाहिँ हाम्रोमा छ।
10 मिनटमा केक तयार हुन्छ।
हजुर एकदमै हुन्छ।
अहिले बजारमा यो प्रविधिको कुराकानी गरिरहँदाखेरि प्रविधिको कतिको प्रयोग भइरहेको छ अथवा बेकरीको हिसाब?
हजुर छ। त्यो अब पहिला पहिला प्रविधिको कुरा गर्नुपर्दा हातले पिठोहरू मुछ्ने यताउता गर्नुहुन्थ्यो, आजभोलि सबै इक्विपमेन्टहरू हुन्छ होइन। जस इक्विपमेन्टले गर्दा हामीलाई धेरै सहज पनि बनाएको छ। अब कसैले इक्विपमेन्टहरू युज गरेर पनि बनाउनु भएको छैन, कोहीले अझै पनि पुरानो मोडलमा त्यही हातले नै उ गरेर त्यसरी चाहिँ बनाउनु भएको छ।
आदरणीय श्रोता, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा प्रसारण भइरहेको कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ शोभना देवकोटा, कवि बुढाथोकी र म कार्यक्रम प्रस्तोता छु शिवानी वि.क। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा हामी विभिन्न क्षेत्रमा व्यवसाय गरिराख्नुभएका व्यवसायीहरूको भोगाई, उहाँहरूको अनुभव समेट्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ एसियन बेकरी उद्योग तथा तालिम केन्द्र कोहलपुरका चाहिँ सञ्चालक हुनुहुन्छ बासुदेव ढकाल हुनुहुन्छ। हामी उहाँसँग छलफल गरिरहेका छौँ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा यहाँलाई पुनः पनि स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
यो बेकरी व्यवसायमा चाहिँ नै होइन, अहिलेसम्म सबैभन्दा ठुलो चुनौती चाहिँ कस्तो कस्तो खालको सामना गरिराख्नु भएको छ अहिले?
चुनौती नै छ। अब बेकरीमा केकहरू बनाउँदाखेरि हामीले यसको सेल्फ लाइफ चाहिँ बढी हुँदैन होइन, दुई दिन अथवा 3 दिनको मात्रै हुन्छ। यदि 3 दिनसम्म पनि हामीले बनाएको चिजहरूलाई सेल्स गर्न सकेनौँ भने सबै हाम्रो वेस्टेजहरू जान्छ होइन। त्यो एउटा चुनौती छ। अर्को चुनौती भनेको अलिकति केमिकलहरू लगाएर बनाउँछौँ हामीले होइन, त्यसलाई चाहिँ कसरी एकदमै केमिकल रहित युज नै नगरेर कसरी बनाउने भन्ने त्यसको चाहिँ अलिकति चुनौती छ।
यो चुनौतीहरूलाई चाहिँ कसरी सामना गरिराख्नु भएको छ अहिले? जस्तो वेस्ट जान्छ भन्नुभयो होइन, तपाईँको अवस्था के छ, गएको छ के छ?
हजुर, अब हाम्रोमा यस्तो छ, कस्तो छ भने हाम्रोमा चाहिँ हामीले धेरै चाहिँ स्टक बनाएर राख्दैनौँ। मैले भनिहालेँ 10 मिनटमा अर्डर अनुसारको 10 मिनटमा केक रेडी बन्छ।
अर्डर अनुसारको गर्नुहुन्छ।
यदि कोहीलाई त्यस्तो चाहिएको छ भने उहाँहरूले आफै पनि हेरेर केक लिन अब सक्नुहुन्छ, जस्तो बनाएको लाइभ केक जस्तो कसरी बन्छ केक त्यस्तो हेरेर पनि लिन सक्नुहुन्छ। त्यो भएर मलाई चाहिँ त्यो अलिक सहज चाहिँ छ।
अब सहयोगको पाटो हेर्ने हो भने होइन, अब स्थानीय सरकारहरूले पनि अब विभिन्न युवाहरूले केही गर्न खोज्ने युवाहरूका लागि स्थानीय सरकारले पनि रोजगारीको सृजना गर्ने अथवा केही व्यवसाय गर्दैछ भने उसलाई सहयोग, आर्थिक सहयोगमा गरिरहेको हुन्छ।
हजुर
तपाईँलाई के गरेको छ स्थानीय सरकारले, के कतिको सहयोग गरेको छ,
स्थानीय सरकारबाट समन्वय चाहिँ अलि खासमा म अझै पनि उहाँहरूसँग गइरहेको छु, जानलाई बुझिरहेको छु।
समन्वय कतिको भइरहेको छ?
उहाँहरूले पनि जे होस् राम्रो छलफल राम्रो भएको छ उहाँहरूसँग पनि। जस्तो मेरो कुराहरू भनेको युवाहरूलाई कसरी हुन्छ, सिप सिकाऊँ, यो गरौँ, अनि जस्तो म जस्तो विदेशबाट फर्केर नेपालमा केही गर्न चाहन्छु भन्ने युवाहरूलाई जस्तो अलिकति मोटिभेट टाइपको के कसरी हुन्छ भनेर उहाँहरूसँग छलफल भइरहेछ। किनकि उहाँहरूले पनि जस पोजिटिभ देखाउनु भएको छ, हेरौँ भोलिको दिनमा अब के कस्तो हुन्छ।
अहिले युवाहरूलाई सक्रिय गराउनको लागि विभिन्न तालिमहरू पनि आयोजना गरिरहेको छ।
हो,
तपाईँको हिसाबमा भन्ने हो भने नै स्थानीय सरकारले तपाईँसँग समन्वय गरेर त्यस्ता कुनै बेकरीका तालिमहरू सञ्चालन गरेको छ?
त्यस्तो चाहिँ छैन। म भर्खरै 2 महिना हो, त्यो भएर पनि होला। भोलिका दिनमा सहकार्य गर्न सकिन्छ, किनकि अब अहिलेसम्म मैले देखेअनुसार सिलाइ कटाइ भयो, तपाईँको मोबाइल रिपेयरिङहरू हाम्रो ऊबाट नगरपालिकाहरूबाट पनि उ गरिरहेको छ होइन।
एकदमै।
त्यस्तै भोलिका युवाहरूलाई चाहिँ त्यो मात्र होइन, बेकरी पनि सिकाउनुपर्छ भनेर त्यो तालिमहरू सञ्चालन यदि गर्नुभयो भने सँगै मिलेर अगाडि बढ्न चाहिँ सकिन्छ।
अहिले युवाहरू धेरै कोही विदेश पलायन भएका छन्, कोही कामै नपाएर यत्तिकै बसिरहनु भएको छ जुन युवाहरूलाई होइन, त्यस्ता युवाहरूलाई नै लक्षित गर्नुहुन्छ तपाईँले होइन? तपाईँले त्यस्ता युवाहरूलाई समेट्नको लागि कुनै सूचना प्रसारण अथवा सूचनाको आधारमा कतिको आउने गर्नुहुन्छ होइन? ती युवाहरूलाई चाहिँ तपाईँले त्यो बेकरीमा मात्रै नभएर अन्य व्यवसायमा पनि लाग्नको लागि के कस्ता कार्यक्रमहरू अथवा जानकारीहरू उहाँलाई दिनुभएको छ कि छैन? के छ अवस्था?
अब यस्तो छ, मेरो भोलिको दिनमा मेरो एउटा क्याम्पेनै चलाउने योजना बनाएको छु, ताकि त्यस्तो युवाहरूलाई समेटेर केही गर्न सकौँ भने हाम्रो कोहलपुरमा अथवा बाहिर पनि जति पनि युवाहरू हुनुहुन्छ होइन। अहिले तपाईँको हेर्नु न, जति पनि पढे लेखेको हुनुहुन्छ, सर्टिफिकेटको भरमा मात्रै अहिले जागिर पाइँदैन, कहीँ जाऊँ भने नि।
पाइँदैन पक्कै पनि।
त्यही भएर उहाँहरूलाई चाहिँ समेटेर कसरी के गर्न सकिन्छ, प्लस स्थानीय सरकारबाट के कस्तो हुन्छ उहाँहरूको लागि, त्यो अनुसार चाहिँ गएर छलफल गरेर अगाडि बढ्ने क्रममा छ। हेरौँ।
तपाईँले सञ्चालन गरेको भर्खरै 2 महिनै भयो होइन? यो 2 महिनाको अवधिमा हेर्दै हो भने आर्थिक पाटोलाई हेरौँ अनि अन्य कुनै पाटोलाई हेरौँ, के छ अवस्था, कतिको सामना गरिराख्नु परेको छ?
अब पक्कै पनि अब सुरुवात केही 1-1.5 वर्षसम्म एकदमै गाह्रो नै हुन्छ होइन।
चरणमा त एकदमै।
जस आशा गरौँ भोलिको दिनमा सबै ठिक होला। जस मैले आफ्नो राम्रो प्रोडक्टहरू बनाएर कोहलपुरवासीलाई अथवा नेपालगञ्जवासीलाई चखाउन सकेपछि उहाँले विश्वास गरेर भोलि मेरोमा आउनुभयो भने राम्रो हुँदै पनि जाने हो होइन। त्यही भएर सुरुवाती चरणमा अवश्य पनि सबैलाई गाह्रो हुन्छ, तर भोलिको दिनमा सहज पक्कै पनि हुनेछ।
सो तपाईँले यो बेकरीहरू सञ्चालन गर्ने जुन सोच बनाइसकेर फर्किनु भयो नेपाल होइन, अहिलेको अवस्थामा तपाईँले हेर्दाखेरि चाहिँ पारिवारिक सपोर्ट चाहिँ कतिको छ तपाईँलाई?
जस अहिले चाहिँ, पहिला चाहिँ होइन किन आउनु पर्यो र के गर्नु पर्यो, केही पनि छैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। अहिले चाहिँ होइन गर्नुपर्छ है, जे होस् अरूको देख्नुहुन्छ नि त, विदेशतिर यस्तो भयो उस्तो भयो भन्ने देख्नुहुन्छ न्युजहरूमा, त्यो कारणले गर्दा नि होइन ठिक गरेर रहेछस् है, त्यतिखेर हामीले अलि पुस्तालाई सम्झाउन सकेनौँ भन्ने कुराहरू पनि, तेरो कुराहरू हामीले सुनेनौँ भन्ने कुराहरू गर्नुहुन्छ। आजभोलि चाहिँ राम्रो छ।
तपाईँको कतिको आउने गर्नुभएको छ 2 महिनाको अवधि पनि? यो छोटो अवधिमा जम्मा 60 दिन नै भनौँ होइन, यो 60 दिनको अवधिमा चाहिँ नि म सिक्न चाहन्छु, मलाई सिकाउनुहोस् भनेर कोही युवाहरू तपाईँकोमा कतिको कन्ट्याक्टमा आउनुहुन्छ, कतिको जोडिनुहुन्छ?
हो, एकदमै आउनु भएको छ मसँग। जस्तो इन्क्वायरीमा चाहिँ एकदमै धेरै नै 20-25 जना आउनु भएको छ होइन। अहिले पनि हाम्रोमा 10-12 जना त ट्रेनिङ पनि ल्याइरहनु भएको छ होइन। जस ठिक छ, उहाँहरूले पनि पढेर केही गर्न सकिँदो रहेछ सर, बरु यस्तै ट्रेनिङहरू लिएर यही फिल्डमा अगाडि बढ्छु भन्ने सकारात्मक कुराहरू गर्नुहुन्छ, त्यो नै खुसी लाग्छ मलाई पनि।
जुन एउटा कोर्स, दुईवटा कोर्स हुन्छ भन्नुभयो होइन, दुईवटा कोर्स गर्नुको लागि कतिजना सहभागिता हुन्छन्,
हाम्रोमा चाहिँ यस्तो हुन्छ,
कतिजना सहभागितालाई सहभागी गराउनुहुन्छ?
हाम्रोमा चाहिँ मेरोमा खास भन्नुपर्दा त्यही मैले 4 जनादेखि बढी चाहिँ एउटा ग्रुपमा राख्दैन, किनकि धेरै सिक्नलाई सजिलो होस्, ताकि उहाँहरूले आफैले बनाएर सिक्न सक्नु भनेको सिकुन् भन्ने उद्देश्यले चाहिँ मैले त्यति धेरै मान्छे चाहिँ राख्दैन।
सिक्नलाई सजिलो हुन्छ।
3-4 जना मात्रै राखेर हामीले क्लासहरू सञ्चालन गर्छौँ, ताकि उहाँले यत्रो पैसा खर्च गर्नुहुन्छ, यति टाढाबाट सिक्न आउनुहुन्छ, भोलि मेरोमा आएर केही सिकेर जानु भएन भने त्यो मलाई पनि राम्रो हुँदैन, उहाँहरूलाई पनि अर्कै लाग्छ होइन।
एकदमै।
त्यो किसिमले गर्दा चाहिँ मैले त्यति धेरै राख्दैन, 3-4 जनाको हाम्रो एउटा ग्रुप हुन्छ, त्यो ग्रुप वाइज क्लासहरू दिनु सकिन्छ।
अहिले तपाईँले रोजगारीको कुराकानी गरिरहँदाखेरि होइन, तपाईँ जुन उद्देश्य बोकेर नै जुन युवाहरूलाई लक्षित गरेर नै फर्किनु भएको छ, कतिजनालाई रोजगारी दिनुभएको छ?
अहिले 2-3 जनालाई रोजगारी दिएको छु मैले। हेर्दै जाउँ, भोलिको दिनमा राम्रो हुँदै गएपछि सकभर अझै धेरै पनि त्यो सङ्ख्या बढ्नु पनि सक्छ होइन, त्यही नै हो।
यो 8 वर्ष वैदेशिक रोजगारीमा बसेर जुन बेकरी सिक्नुभयो, जुन व्यवहारमा उतार्नको लागि तपाईँ आफ्नै देशमा केही गर्छु भनेर फर्किनुभयो, यो 8 वर्षको अवधिमा चाहिँ नि तपाईँले के पाठ सिक्नुभयो त?
हजुर। हो, यस्तो हो, जीवन सङ्घर्ष पनि हो होइन। पाठभन्दा पनि म पनि कुनै बेला त्यही नेपालमा एउटा रोजगारीको अवसर नभएर वैदेशिक रोजगारीमा जान पुगेँ। यदि त्यहाँ गइसकेपछि मैले यति राम्रो काम सिकेर जस हातमा सिप भइसकेपछि तपाईँलाई अहिले पनि मलाई बोलाउनुहुन्छ, आइज यहाँ, यहाँ आइज भन्नुहुन्छ होइन। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा नै हो। त्यही भएर त्यस्तै अरूलाई पनि दिन सकौँ भनेर चाहिँ मैले खास बेकरी ट्रेनिङ सेन्टर चाहिँ खोल्या हो।
अहिले अब चाहिँ नि तपाईँको आगामी दिनमा चाहिँ योजना के बनाउनु भएको छ? आगामी योजनाहरू के छन्?
आगामी दिनमा मेरो योजना के छ भने जस्तो नगरपालिकाबाट हुन्छ कि अथवा स्थानीय सरकारबाट कसरी हुन्छ त्यो गरेर कोही पनि युवाहरूलाई सिप नसिकेर विदेशतिर अथवा नेपालतिर भए पनि एउटा सिप सिकाएर उसलाई चाहिँ दक्ष बनाउने योजना चाहिँ छ मेरो होइन। चाहे त्यो मेरै बेकरी सिक्नुपर्छ भन्नु छैन, अरू अरू जस्तो कार्पेन्टरहरू छ, जस्तो धेरै कुराहरू अरू इलेक्ट्रिसियन हुन्छ, प्लम्बर हुन्छ होइन, केही न केही सिप सिकाएर जस युवाहरूलाई रोजगारतिर उ गर्ने प्रबन्धन गर्ने चाहिँ मेरो एउटा योजना छ, उद्देश्य छ, ताकि तपाईँको कोही पनि रोजगार पाएन, म मेरो हात विहीन नहोस् अथवा हातमा सिप छैन भने त्यो नहोस् भनेर त्यो चाहिँ योजना छ, त्यसमा म चाहिँ गएर गर्छु।
विहीन। त्यो तपाईँको योजनालाई चाहिँ नि एकदमै अगाडि बढोस्, शुभकामना पनि दिन चाहन्छु, तपाईँको योजना सफल रहोस्। अन्तिममा तपाईँको नजरमा अहिलेसम्म जुन बेकरी सञ्चालनका लागि मुख्य तत्त्वहरू पनि आवश्यकता पर्छन् होला नि, के के छन्?
खासै हाम्रोमा बेसी कुराहरू अन्डाहरू आवश्यकता पर्छ होइन, अन्डा चिनी मैदाहरू हो खासमा मेन भनेको, अनि इस्टहरू अनि र मेटेरियलहरू पनि जति हुन्छ यहाँ चाहिँ पाइन्छ। कोही कोही नपाइएको खण्डमा चाहिँ नेपालमा हाम्रो यहाँ नेपालगञ्ज कोहलपुरमा नपाइए तापनि काठमाडौँ पोखरातिर पाइन्छ, त्यसको चाहिँ सहज रूपमा हामीले चाहिँ पाइन्छ।
हजुरको बेकरीमा भेज ननभेज दुवै एभाइलेबल छ।
दुइटै अभाइलेबल छ।
हुन्छ, अन्तिममा जुन वैदेशिक रोजगारीमा जाने अहिले चलनै चलिरहेको छ, लर्को चलिरहेको छ, देशमा हजारौँ युवाहरू दैनिक रूपमा बाहिरिएका छन्, त्यस्ता जुन वैदेशिक रोजगारीमा जाने प्लान बनाइरहेका जुन युवाहरू अब जाने तयारीमा हुनुहुन्छ होला, कोही सोच बनाइराख्नु भएको छ होला, कोही ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ होला, ती युवाहरूलाई चाहिँ नि आफ्नै देशमा केही गर्न सकिन्छ है, तपाईँ त आफै पनि प्रेरणाको स्रोत पनि हुनुहुन्छ, 8 वर्ष सङ्घर्ष गरेर फेरि नेपालमै के गर्छु भनेर फर्किनु भएको छ होइन।
हो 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 एकदम
अन्य युवाहरूलाई, ती युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो बेकरी नै सिक्नुपर्छ भन्ने छैन होइन, अन्य कुनै व्यवसाय गर्दा पनि हुन्छ, के भन्न चाहनुहुन्छ त्यो त?
हो हो। सकेसम्म म त विदेशै नजाउँ, जानु पऱ्यो सिप सिकेर जाउँ भन्ने एउटा त्यो उद्देश्य पनि हो होइन।
हजुर।
अनि त्यही भएर सकभर त नजाउँ विदेशमा, हामीले सोचे जस्तो त्यति सजिलो चाहिँ छैन। जति पनि हामीले यहाँ अहिले विदेश विदेश भने होइन, विदेश गइसकेपछि हेर्नु न कतिको लगभग 100 जनामा विदेशमा 90 जनाको नराम्रो छ भने जस्तो छैन भने 10 जनाको मात्रै उहाँले भने जस्तो भएको छ होइन। त्यही भएर हामीले सोचे जस्तो देखे जस्तो विदेश चाहिँ छैन।
छैन।
सकेसम्म अब नेपालमा पनि आफूले कतिको के गर्न सकिन्छ त्यसलाई निरन्तरता दिउँ, त्यसलाई नै कन्टिन्यू गर्दै गयौँ, एक न एक दिन अवश्य पनि सफल पाइन्छ भन्ने म चाहिँ त्यो सन्देश दिन चाहन्छु। विदेशतिर सकेसम्म जाँदै नजाऊ, जानु पऱ्यो केही न केही सिप सिकेर जाउँ।
सिप सिकेर।
त्यो चाहिँ
अन्तिममा के भन्न मन लागेको छ अथवा मैले यो भन्न पाए हुन्थ्यो भन्ने केही सन्देश?
अरूभन्दा पनि जति पनि युवाहरू हुनुहुन्छ।
होइन, जति पनि अहिले पढाइ मात्रै होइन, पढाइ सँगसँगै केही न केही सिप सिकौँ। बेकरी हुन्छ कि अथवा बारिस्टा हुन्छ कि अथवा सुसी हुन्छ कि, केही न केही सिप सिकेर बसौँ। जीवनमा एक न एक दिन अवश्य पनि काम लाग्छ होइन। यो हाम्रो बचेको समयलाई, यो फ्री भएको समयलाई सदुपयोग गरौँ। सबै युवाहरूले त्यो चाहिँ बुझिदिनु होला भन्न चाहन्छु।
हुन्छ, आफ्नो अमूल्य समयलाई चाहिँ थाती राखेर यो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि हृदयदेखि नै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। मेरा दुई चारवटा शब्दहरू यहाँ राख्न दिने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokohalpurfm.org.np मा प्रसारण भइरहेको कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा सुनिरहनु भएको छ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा आज हामीसँग हुनुहुन्थ्यो एसियन बेकरी उद्योग तथा तालिम केन्द्र कोहलपुरका सञ्चालक हुनुहुन्थ्यो बासुदेव ढकाल हुनुहुन्थ्यो। उहाँलाई पुनः पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी अर्को हप्ता अर्का अतिथि पाहुनासँग उपस्थित हुने बाचा गर्दै आजलाई भने जो जतिले रेडियो सुनेर साथ दिनुभयो, जो जतिले यो कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने पनि हामीलाई दिन सक्नुहुनेछ, जसको लागि टेलिफोन नम्बर रहेको छ 081 541 360 र 98 580 41 360मा पनि प्रत्यक्ष तपाईँले कल गरेर र मेसेज गरेर पनि तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यति भन्दै आजलाई पनि कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा निर्धारित समय छुट्टिसकेको छ। मेरो आवाजले तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा पुर्याउन सहयोग गर्नुभयो प्राविधिक मित्र शोभना देवकोटा र कविराम बुढाथोकीलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै कार्यक्रम प्रस्तोता म शिवानी वि.क कार्यक्रम व्यवसायसँग व्यवसायका कुराबाट छुट्टिने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।